मैतीघर मण्डलामा ऋषि धमला फेरि गृहमन्त्रीमा फर्काउनुपर्छ भनिरहेको बेला यहाँ ऋषि धमलाको पनि आगमन भएको छ। दर्शक महानुभाव, मैतीघर मण्डलाको यहाँ जुन ठाउँमा सुधन गुरुङलाई फेरि गृहमन्त्रीमा ल्याउनुपर्छ भनेर यहाँ माग उठिरहेको छ, आवाज उठिरहेको छ र हामी उहाँसँग विशेष कुराकानी गर्नेछौँ। दर्शक महानुभाव।
We want. आम नेपाली के भन्छ? आम नेपाली के भन्छ? जेनजी पुस्ता के भन्छ? जेनजी पुस्ता के भन्छ? आम नेपाली के भन्छ? जेनजी पुस्ता के भन्छ? We want. नडराऊ सुधन गुरुङ, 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 We want We want We want.
जनता तिम्रो साथमा छ, जनता तिम्रो साथमा छ, जनता तिम्रो साथमा छ, जनता तिम्रो साथमा छ। Sudan Gurung, Sudan Gurung, Sudan Gurung.
आम नेपाली के भन्छ?
सुधन गुरुङले भन्छ।
जेनजी पुस्ता के भन्छ?
सुधन गुरुङले भन्छ।
जेनजी पुस्ता के भन्छ?
सुधन गुरुङले भन्छ।
आम नेपाली के भन्छ?
सुधन गुरुङले भन्छ।
वीर गोर्खाली के भन्छ?
सुधन गुरुङले भन्छ।
जेनजी पुस्ता के भन्छ?
सुधन गुरुङले भन्छ।
जेनजी पुस्ता के भन्छ?
सुधन गुरुङले भन्छ।
आम नेपाली के भन्छ?
सुधन गुरुङले भन्छ।
आम नेपाली के भन्छ?
सुधन गुरुङले भन्छ।
भन्छ?
सुधन गुरुङले भन्छ।
जेनजी पुस्ता के भन्छ?
सुधन गुरुङले भन्छ।
जेनजी
सुधन गुरुङले भन्छ।
जेनजी पुस्ता के भन्छ?
सुधन गुरुङले भन्छ।
जेनजी पुस्ता के भन्छ?
सुधन गुरुङले भन्छ।
आम नेपाली के भन्छ?
सुधन गुरुङले भन्छ।
आम नेपाली के भन्छ?
सुधन गुरुङले भन्छ।
आम नेपाली के भन्छ?
सुधन गुरुङले भन्छ। गुरुङले भन्छ।
वीर गोर्खाली के भन्छ?
सुधन गुरुङले भन्छ।
वीर गोर्खाली के भन्छ?
सुधन गुरुङले भन्छ।
आम नेपाली के भन्छ?
सुधन गुरुङले भन्छ।
जेनजी पुस्ता के भन्छ?
सुधन गुरुङले भन्छ।
जेनजी पुस्ता के भन्छ?
सुधन गुरुङले भन्छ।
वीर गोर्खाली के भन्छ?
सुधन गुरुङले भन्छ।
वीर गोर्खाली के भन्छ?
सुधन गुरुङले भन्छ।
आम नेपाली के भन्छ?
सुधन गुरुङले भन्छ।
जेनजी पुस्ता के भन्छ?
सुधन गुरुङले भन्छ।
जेनजी पुस्ता के भन्छ?
सुधन गुरुङले भन्छ।
जेनजी पुस्ता के भन्छ?
सुधन गुरुङले सुधन गुरुङले भन्छ।
के भन्छ? आम नेपाली के भन्छ?
सुधन गुरुङले भन्छ।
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 वीर गोर्खाली के भन्छ? हामी माझ ऋषि सर आफ्नो दुई शब्द राख्न जानु भइरह, उहाँलाई हाम्रो आग्रह छ, उहाँले हेर्नुभएको अहिलेको परिस्थिति अनुसार उहाँको दुई शब्द सुनिदिनु होला।
जेनजी साथीहरू, तपाईँहरू फेरि पनि एउटा अभियानमा हुनुहुन्छ, हाम्रो देशमा सुशासनको अभियान। आज हामी हाम्रो देशमा भ्रष्टाचार अन्त्य र सुशासनको अभियानमा छौँ। बालेन शाहको नेतृत्व सरकारले देशमा सुशासन दिन्छ, भ्रष्टाचार अन्त्य गर्छ, भ्रष्टाचारलाई कारबाही गर्छ भन्ने जनतालाई विश्वास छ, भरोसा छ। र हाम्रो देशको अहिलेको मूल एजेन्डा नै सुशासन हो, भ्रष्टाचार अन्त्य हो, भ्रष्टाचारीलाई कारबाही हो। र युवाहरू हाम्रो देशमा विकास र समृद्धि पनि चाहन्छन्, रोजगारी पनि चाहन्छन्। र तपाईँहरूको जुन माग छ, सुधन गुरुङलाई छिट्टै गृहमन्त्री फेरि बनाउनु पर्यो भनेर तपाईँहरू एउटा अभियानमा हुनुहुन्छ। सुधन गुरुङले गृह मन्त्रालय छोडेको आज 7 दिन भयो। अब 7 दिनमा सुधन गुरुङको पक्षमा तपाईँहरूको जुन अभियान अगाडि बढेको छ, तपाईँहरूले देशभरिका युवाहरूसँग अन्तर्क्रिया गर्नुभएको छ, सोसल मिडियामा, सामाजिक सञ्जालमा सुधन गुरुङको पक्षमा जनमत पनि बनेको छ। सुधन गुरुङ चाहिन्छ भन्नेहरू पनि छन्। किन भन्दाखेरि अहिलेको अवस्थामा प्रधानमन्त्री बालेन शाहको एक्सन, हामीले पनि विगतमा धेरै एजेन्डाहरू उठान गर्यौँ। जेनजी आन्दोलनको मर्म र भावना पनि त्यही हो, हाम्रो देश बनाउनु छ, सम्पन्न बनाउनु छ, विकसित राष्ट्रमा हामीले नेपाललाई अगाडि बढाउनु छ र त्यसको लागि सबभन्दा ठुलो एजेन्डा भनेको राम्रा असल मान्छेहरू सरकारमा रहनुपर्छ। त्यसैले आज हामी यो देशको समग्र विकासमा नेतृत्वकर्ता राम्रो भइदियो भने देशमा जनताको चाहना अनुसार काम हुन्छ। त्यसैले सुदन गुरुङलाई गृहमन्त्री बनाउनुपर्छ भन्ने तपाईँहरूको अभियान आज जसरी अगाडि बढिराखेको छ, म जहिले पनि राम्रा मान्छेहरू सरकारमा हुनुपर्छ, सरकारमा बस्नुपर्छ, जनताको काम गर्ने मान्छे चाहिन्छ, भ्रष्टाचारलाई कारवाही गर्ने मान्छे चाहिन्छ, सुशासन दिने मान्छे चाहिन्छ, जनताको चाहना अनुसार काम गर्ने मान्छेहरू देशमा चाहिन्छ र बालेन शाहको नेतृत्व सरकारले चालेका कदमलाई साथ दिने मान्छे चाहिन्छ। त्यो भनेको सुधन गुरुङ हो। त्यसैले आज हामी एउटा अभियानमा छौँ। म यो अभियान तपाईँहरूको सफल हुन्छ, सार्थक हुन्छ, परिणाममुखी हुन्छ।
हुनै पर्यो नि, हुनै पर्यो।
किनभने तपाईँहरू जसरी लाग्नु भएको छ युवाहरू, बिना शर्त, तपाईँहरूको कुनै पनि व्यक्तिगत स्वार्थ छैन, किनभने स्वतःस्फूर्त तपाईँहरू आउनु भएको छ, बस्नु भएको छ, एउटा अभियान सुरु गर्नु भएको छ। सुशासनको लागि सुदन गुरुङले फेरि पनि गृह मन्त्रालयमा गएर काम गर्न पाउनुपर्छ भने तपाईँहरूको अभियान अब मलाई विश्वास छ त्यो सफल हुन्छ र तपाईँहरूको माग पनि सम्बोधन गर्न प्रधानमन्त्री बालेन शाह पनि तयार हुनुहुन्छ होला जस्तो लाग्छ मलाई। त्यसैले प्रधानमन्त्री बालेन शाहको नेतृत्वको सरकारले जुन कामहरू गरेको छ त्यो कामहरू प्रभावकारी छ है। अहिले हामीले सरकारको आलोचना गर्नुहुन्न, मैले भनेको छु। सरकारलाई अहिले बलियो बनाउनुपर्छ, सफल बनाउनुपर्छ, जनप्रिय बनाउनुपर्छ र भ्रष्टाचारलाई कारवाही गर्नुको लागि दबाब दिनुपर्छ। देशले खोजेको अहिले त्यही हो। र हाम्रो देशको अहिले महारोग भनेको भ्रष्टाचार हो र भ्रष्टाचारलाई जबसम्म हामीले कारवाही गर्न सक्दैनौँ, निम्त्यान गर्न सक्दैनौँ, देशमा विकास समृद्धि असम्भव छ।
सही हो, तत्काल हान्नुपर्छ यिनीहरूलाई।
म एउटा अभियानमा छु देशभरि, अब स्थानीय तहमा पनि जाँदैछु। आज म घोषणा गर्न चाहन्छु माइतीघर मण्डलाबाट,
बधाई छ तपाईँलाई, बधाई छ।
अब विकास र समृद्धिको यात्रा कसरी अगाडि बढाउने, सुशासन कसरी दिने र बालेन शाहको नेतृत्व सरकारलाई कसरी सफल बनाउने भन्ने अभियानमा ऋषि धमला लाग्नेछ।
सही हो। ऋषि दाइले नारा लाउनु पर्यो, ऋषि दाइले नारा लाउनु पर्यो, नारा लाउनु पर्यो ऋषि दाइ,
त्यसैले म भन्न चाहन्छु अहिलेको अवस्थामा
नारा लाउनु।
सुदन गुरुङजीलाई फेरि पनि गृहमन्त्री बनाउन म प्रधानमन्त्री बालेन शाहलाई आग्रह गर्न चाहन्छु। Thank you so much, नमस्ते।
ऋषि दाइ, ऋषि दाइ, ऋषि दाइ,
ऋषि धमला,
ऋषि दाइ, we want ऋषि दाइ।
ऋषि धमला भन्नु न जिन्दाबाद यहाँ सबैले। ऋषि धमला, ऋषि धमला, सुधन गुरुङ, सुधन गुरुङ, ऋषि धमला, ऋषि धमला, ऋषि धमला।
प्रक्रिया पुर्याएर
यो कोभिड-19 देखि तपाईँले नतिरेको भनिएको छ।
होइन, हामीले तिर्छौँ, तिर्सकेका छौँ, तपाईँले बुझ्नु भएन।
70-75 लाख
हामीले अस्ति तिर्सकेका छौँ,
कहिलेदेखि?
अब छिट्टै।
अब सञ्चार मन्त्री दादा, सञ्चार मन्त्री।
प्राइम।
प्राईम टेलिभिजन अलि
अहिले जुन सुधन गुरुङ गृहमन्त्री पछि राजीनामापछि जुन परिस्थिति सिर्जना भएको छ, सर्वप्रथम हामीले जनताले निर्वाचित गरेको, जनमतबाट निर्वाचित भएको संसद हुनुहुन्छ, छानबिन हुनुपर्छ, छानबिन हुनुपर्छ। तर कसैले काखा कसैले पाखा गर्नु हुँदैन। कुनै पनि राजनीतिक व्यक्तित्व पहिला व्यक्तित्व बन्नु पर्यो, नेतृत्व हुनु पर्यो, त्यसपछि गएर बुद्धत्व हुनु पर्यो, सत्यको जित हुनुपर्छ। यदि उहाँ यो भ्रष्टाचार निर्मूल गर्न र भ्रष्टाचारीहरूलाई खोरमा थुन्नलाई, न्याय नपाएकोलाई न्याय दिनेलाई न्याय पाउनुपर्छ। त्यसै गरी उहाँलाई यो विभिन्न किसिमको तत्त्वहरूले यो कामबाट वञ्चित भएको छ। त्यो चुमनुब्री गाउँपालिका त गोर्खा जिल्लाले अन्याय भएको छ, हाम्रो जनमतको कदर भएको छैन। त्यस कारणले बालेन सरकार, त्यसै गरी नेपाल सरकारलाई म विनम्र अनुरोध गर्न के चाहन्छु भने चाँडोभन्दा चाँडो सुधन गुरुङजीलाई गृहमन्त्रीमा नियुक्त गरोस् र भ्रष्टाचारीहरूलाई तुरुन्तभन्दा चाँडैभन्दा चाँडै कारबाही गर्नुपर्छ। संविधानभन्दा ठुलो कोही पनि हुँदैन, नियम कानुन सबैलाई लाग्छ। भ्रष्टाचारी गरेकोलाई चाहिँ छोडिदिने, भ्रष्टाचार नगरेकोलाई चाहिँ तपाईँको अनेक अनेक प्रपञ्चमा फसाएर हाम्रो जनमतको एउटा कदर भएन, यो कसलाई सुनाइदिने? त्यस कारणले यो कुराहरूले सम्बन्धित निकायले सुनोस् र हामी उत्तरी गोर्खाको जनमतको कदर होस् भन्न चाहन्छु। धन्यवाद।